नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। आज पनि हामी नेकपा माओवादी केन्द्रको राष्ट्रिय महाधिवेशनसँगै सम्बन्धित भएर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका युवा नेता रञ्जित तामाङ। रञ्जितजी, यहाँलाई कार्यक्रममा स्वागत छ। आराम हुनुहुन्छ?
व्यक्तिगत हिसाबले ठिकै छ।
महाधिवेशनको सरगर्मीले नै भनौँ अझै पनि कस्तो छुइरहेको छ, अनि अहिले यो ग्रुप डिस्कसन विशेष गरी हिजो भयो, अहिले प्रचण्डले राख्नुभएको 21औं शताब्दीमा नेपाली समाजवादको मोडल भन्ने जुन कुरा छ, त्यो विषय कस्तो छलफल चल्दैछ?
हजुर, छलफल राम्रो चलिरहेछ। यो 25वटा ग्रुप बनाएर ग्रुप ग्रुपमा डिस्कस भइरहेछ। आज 1 बजेदेखि हाम्रो फेरि त्यसको ग्रुप डिस्कसको निष्कर्षहरू हामीले बन्द सत्रमा प्रस्तुत गर्ने, टिम लिडरहरूले प्रस्तुत गर्ने तयारी हुँदैछ। र अब यो छलफल चाहिँ कस्तो भइरहेको छ भने सबै मानिसहरू, सबै प्रतिनिधिहरूको, सबै नेता कार्यकर्ताहरू जो यो महाधिवेशनमा सहभागी हुनुभएको छ, उहाँहरूको मुख्य फोकस चाहिँ यो पार्टीको हाम्रो हिजो कमी कमजोरी कहाँ कहाँ भयो, हाम्रा गल्तीहरू कहाँ कहाँ भए, त्यसको हामीले वस्तुनिष्ठ आत्मसमीक्षा गरेका छौँ कि छैनौँ, त्यसको बारेमा हामीले आत्मालोचना गरेका छौँ कि छैनौँ, र ती कुराहरूबाट शिक्षा लिएर अबको माओवादी कस्तो हुन्छ, सङ्गठनात्मक हिसाबले कस्तो हुन्छ, नीति योजना र कार्यक्रमको हिसाबले कस्तो हुन्छ, राजनीतिक वैचारिक रूपमा यो माओवादी कस्तो हुन्छ, कङ्ग्रेसभन्दा के अर्थमा यो माओवादी भिन्न फरक हुन्छ, एमालेभन्दा के अर्थमा माओवादीको आवश्यकता देशको मूल राजनीतिमा रहन्छ। अलि मूल फोकस भनेको चाहिँ यहाँ हो। र सँगसँगै आगामी निर्वाचन आउँदैछ, स्थानीय चुनाव अब केही समय पछाडि होला, त्यस पछाडि एक वर्ष पछाडि अर्को सङ्घ प्रदेशको निर्वाचन होला। त्यस बेलामा माओवादीको भविष्य के हुन्छ, त्यस बेलामा माओवादीलाई जनताले कुन ढङ्गबाट मतदान गर्छन् र जनताको बिचमा जाँदा हामीले के के विषय लिएर जाने भन्ने कुरामा मूल कुरा चाहिँ माओवादीको रूपान्तरण, माओवादीको पुनरोदयको निम्ति गम्भीर आत्मालोचना र आम जनतालाई, सिङ्गो देशलाई संविधानको कार्यान्वयन, परिवर्तनको प्रत्याभूति, जनताको जीवनस्तरमा सुधार, आर्थिक सामाजिक न्याय सहितको सांस्कृतिक रूपान्तरणको पक्ष चाहिँ अलि बढी हाम्रो पार्टीमा अहिले यो बहसको विषयमा उठिरहेछ।
एउटा भनाइ छ कि इतिहासले मान्छेलाई केही पनि सिकाउँदैन, तर इतिहासबाट सिक्न खोजेन भने त्यसले कुनै पनि रूपमा दण्ड दिन्छ भन्छ। इतिहास दोहोरिँदैन।
बिल्कुल यो हाम्रो हकमा अहिले तपाईँले भन्नुभएको एकदम यो मिठो कुरा नै अहिले हाम्रो मूल कुरा हो।
तर
किनभने अब माओवादीको निम्ति यो हाम्रो अन्तिम मौका जस्तो हो। हिजो पहिलो पार्टी भएर यत्रो राजनीतिक परिवर्तनको एउटा चाहिँ शङ्खघोष गरेर आएको पार्टी हेर्दा हेर्दै विलिन हुने अवस्थामा जो पुगिरहेको छ, टुटफुट विभाजनको श्रृङ्खला चल्यो। हिजो त्यत्रो जनयुद्धको बेलामा नेतृत्व गरेका सबै नेताहरू पनि आज विभिन्न ढङ्गबाट पाखा लाग्ने स्थिति छ। र हिजो जसलाई हामीले संसदीय राजनीतिक दलहरू भन्यौँ, जोसँग परिवर्तनको एजेन्डा छैन भन्यौँ, जसले यो देशलाई रूपान्तरण गर्न सक्दैन, जनताको जीवनस्तरलाई सुधार गर्न सक्दैन, यो पहिल्यै टेस्टेड भइसकेको, फेल भइसकेको राजनीतिक दलहरू भन्यौँ, बरु तिनीहरू बरु जनताले फेरि पत्याउने जस्तो, तिनीहरू फेरि चाहिँ देशको मूल राजनीतिको मूल ट्रेनमा उनीहरू हुने जस्तो, तर जसले यत्रो सारा परिवर्तन लिएर आयो ऊ चाहिँ एउटा निरीह हुनुपर्ने जस्तो, उनीहरूसँग तपाईँले भने जस्तो सहकार्य गर्नुपर्ने जस्तो जुन बाध्यता स्थिति छ, यो माओवादीको निम्ति यो कुराको गम्भीर समीक्षा गरेर हाम्रो लागि यो अन्तिम मौका जस्तो छ।
तिनीहरूसँग सहकार्य गर्नुभयो। अहिले ठ्याक्कै जस्तो अहिले तपाईँहरूको ग्रुप डिस्कसन हुँदै गर्दा र टोली नेताले आफ्नो धारणा राख्दै गर्दा मूलभूत रूपमा माओवादीमा देखिएको समस्या अहिलेसम्मको के के रहेछन्? पाँचवटा विषय भन्नु पर्यो भने सरसर्ती भन्नु पर्यो बुदागत रूपमा।
होइन, पहिलो कुरा त हामी राजनीतिक वैचारिक हिसाबले नै हामी अलि दुविधामा भयौँ। हामीले अन्यल कुरा गऱ्यौँ, हामीले विद्रोहको पनि कुरा गऱ्यौँ, हामीले चुनावको पनि कुरा गऱ्यौँ। हामी चाहिँ सशस्त्र मतलब हामीले चाहिँ एकातिर संविधान निर्माण गर्ने कुरा गऱ्यौँ, अर्कोतर्फ सत्ता कब्जा गर्ने कुरा गऱ्यौँ।
त्यसैले गर्दा पार्टीमा टुटफुट पनि आयो।
एउटा यो वैचारिक हिसाबले हामी चाहिँ दुविधाजन्य हामीले धारणा राख्यौँ। एक थरी मानिसहरूलाई चित्त बुझाउनुको लागि विद्रोह बन्यौँ, अर्को ढङ्गले राजनीतिको मूल ट्रेन्डमा हामी जसरी आइसकेका थियौँ शान्तिपूर्ण प्रतिस्पर्धा आदि इत्यादिमा, यो समाजवादको नयाँ बाटोमा जनताद्वारा अनुमोदित हुँदै जनताको बिचबाटै जाने भनेर जे भनिरहेको थियौँ, एउटा यो मूल ट्रेन्ड जे हो त्यो कुरा हामीले भनेर जानुपर्छ।
त्यसो भए अब चाहिँ प्रचण्डको प्रतिवेदनबाट क्लियर भयो यो कुरा।
नम्बर एक कुरा त्यो प्रतिवेदनमा त्यो समीक्षाको रूपमा राखिएको छ।
राख्यो।
त्यसबेला यो दुईटा कुरा गरिने कुरा नै गल्ती हुन। अर्को कुरा चाहिँ के हो भने हामीले हाम्रो पार्टीभित्रको चाहिँ व्यवस्थापकीय पक्षलाई हामीले व्यवस्थित गर्न सकेनौँ। जस्तो शहीद, बन्दी, बेपत्ता, घाइते, अपाङ्ग पार्टी कार्यकर्ताहरू, यो आम टिमलाई, पूर्व पिएलए लगायतको यो आम टिमलाई चाहिँ हामीले आर्थिक रूपान्तरण, सामाजिक पुनर्स्थापना लगायत सङ्गठनात्मक व्यवस्थापन लगायतका यी तमाम कामहरू हामीले व्यवस्थित ढङ्गले गर्न सकेनौँ। हामीसँग एकताहरू भए, अनमेल एकताहरू हाम्रो बिचमा भए। उसँग कति पार्टी सदस्यता छ, उसले आजको राजनीतिमा कस्तो प्रकारको भूमिका खेल्छ अथवा उसको आफ्नो चाहिँ भोल्युम के हो, त्यो कुरालाई नबुझिकन हामीले यस्तो एकता गऱ्यौँ कि जसको कारणले गर्दाखेरि लडेर आएका कतिपय मानिसहरूलाई पनि अन्याय हुने स्थिति पैदा भयो। अर्को यो कुरा भयो। अर्को कुरा चाहिँ हामी जसरी संविधान निर्माणको प्रक्रियामा हामी लागिरहेका थियौँ, हामीले जुन प्रकारको संविधान भन्न खोजेका थियौँ, पहिलो संविधान सभामा जनताले जुन अपार माया हामीलाई देखाउनु भयो, त्यस बेलामा हामीले संविधान निर्माण गर्न सकेनौँ, हामीले देशलाई संविधान दिन सकेनौँ र त्यो माहौललाई हामीले बचाइराख्न सक्ने स्थिति बनेन। त्यो अर्को हाम्रो कमजोरी हो। र सँगसँगै त्यस पछाडि आउँदाखेरि हामीले चाहिँ दोस्रो संविधान सभामा हामी अलिक बढी मनोगत भयौँ। र मनोगत के अर्थमा मतलब चाहिँ आफूले आफूलाई चिन्न सकेनौँ। किन चिन्न सकेनौँ भने हामीले हेऱ्यौँ, यसो हेर्दाखेरि सबैतिर माओवादीको लहर जस्तो, सबैतिर जनताले माओवादीलाई फेरि जिताउँछन् जस्तो, र हाम्रो पार्टीको केन्द्रीय समितिले पनि पार्टीलाई यस्तो रिपोर्टिङ गर्यो कि हामी दुई तिहाई ल्याउँदैछौँ फेरि पनि निर्वाचनमा जाँदा हामी 26 सिटमा खुम्चिने स्थिति बन्यो प्रत्यक्षतर्फ भन्दा यस्ता प्रकारका कुराहरू छन्। र अर्को कुरा चाहिँ सांस्कृतिक हिसाबले हेर्दाखेरि आज हामी सिङ्गो देशमा माओवादी कङ्ग्रेसभन्दा के कारणले भिन्न, एमाले भन्दा के कारणले भिन्न, हामी निर्वाचनमा कहिले कङ्ग्रेससँग कहिले एमालेसँग विभिन्न कालखण्डमा आवश्यकता अनुसारको चाहिँ समीकरण बनाउँदै गइरहेका छौँ। हामीले हाम्रै आफ्नो शक्ति र हाम्रो आफ्नै चाहिँ खुट्टामा उभिने कुरालाई हामीले प्राथमिकता दिएका छैनौँ। यो हो मूल कुरा भनेको चाहिँ।
रञ्जितजी, अब जस्तो अहिले माओवादीमा हेर्ने हो भने शीर्ष नेताहरू सत्ताको झम्टाझिम्टीमै बढी केन्द्रित भएको देखिन्छ। त्यसपछि अलिकति त्योभन्दा माथिल्लो वर्गका कार्यकर्ताहरू सिंहदरबार आसपास नै घुम्न बानी परिसक्नु भएको छ भनेदेखि अब जुन यहाँहरूले 21औँ शताब्दीमा नेपाली समाजवादको मोडल भनेर जुन कुरा ल्याएको छ, श्रम र उत्पादनसँग जोड्ने भनेर भनिएको छ, त्यो कति सान्दर्भिक होला? त्यो लेभलसम्म तपाईँका नेता कार्यकर्ता पुग्न सक्ने अवस्था रहला कि नरहला भन्ने एउटा प्रश्न त छँदैछ। अर्कोतर्फ हिजोको दिनमा ती लडाकुहरू, पूर्व लडाकुहरू, शहीद परिवारहरू जो सामाजिक बहिष्कृत भए एक प्रकारले हेर्ने भने सिधै भएनन् होला, तर काहीँ पसल गरेर बसेका थिए, काहीँ केही काम गरेर बसेका थिए भने पनि तिनीहरूलाई हेर्ने दृष्टिकोण चाहिँ त्यो त माओवादी हो नि, हिजो दिनमा लडेको हो नि भन्ने एक प्रकारको अपमान जस्तो भएर बस्नु परेको थियो होला। आज बिस्तारै सामाजिकरण उनीहरू भइसकेका छन्, अब उनीहरूले किन पत्याउने भन्ने कुरा पनि त होला नि।
यस्तो छ, अहिले चाहिँ कस्तो छ भने हामीले यी तमाम कुराहरूलाई हाम्रो आफ्नो पार्टी कार्यकर्ता पङ्क्तिमा एउटा आशा र भरोसा जगाउनु छ। हामी सत्यनिरूपण मेलमिलाप आयोगको प्रतिवेदन सार्वजनिक गर्छौँ, हामी बेपत्ता छानबिन आयोगको प्रतिवेदन सार्वजनिक गर्ने वातावरण हामी पुर्याउँछौँ। त्यो कुरालाई टुङ्ग्याएर हामी त्यो उहाँहरूको सम्मानको लागि राज्यले गर्न सक्ने के के हुन्छ, राज्यले सम्मान गर्ने वातावरण तयार गर्नतिर लाग्छौँ। अर्कोतर्फ विगतमा हामीले अघिल्लो महाधिवेशनमा पनि, हेटौँडाको महाधिवेशनमा, सातौँ महाधिवेशनमा पनि भनेका थियौँ कि हामी उत्पादन ब्रिगेडहरू बनाउँछौँ, समाजवादको आधार तयार गर्छौँ। हामीहरूले भन्यौँ, तर त्यो गर्न सकेनौँ, हामीहरूले त्यो गर्न सकेनौँ।
भएन, पोखरामा भएको त बन्दै भइसक्यो।
र जति पनि प्रयास र प्रयत्नहरू भए ती कुनै कुराहरू पनि दीर्घकालीन हुन सकेनन्, ती टिक्न सकेनन्, त्यसको हामीले व्यवस्थापन गर्न सकेनौँ। एउटा यो कुरा छँदैछ। र अहिले फेरि हामी भनिरहेका छौँ कि हामीले समाजवादको आधार तयार गर्नको लागि आर्थिक रूपान्तरणको पक्षमा हेर्दाखेरि चाहिँ सबभन्दा पहिलो कुरा हाम्रो पार्टी कार्यकर्ताहरूलाई उत्पादनमा जोड्ने, उत्पादन विभिन्न उत्पादनको क्षेत्रहरूमा लगानी गर्ने, कृषिमा हुन्छ, कल कारखानामा हुन्छ, अरू विभिन्न टुरिज्ममा हुन्छ वा अरू विभिन्न क्षेत्रहरूमा, सेक्टरहरूमा हामी उत्पादनको कामहरूमा जोडिने। त्यसको लागि सहकारी को अथवा कृषि क्षेत्रमा जाँदाखेरि चाक्लाबन्दी भनिएको छ, विभिन्न सहकार्यको माध्यमबाट, सहकारीहरूको माध्यमबाट हामी त्यो कुरामा जाने। तर जाने भनेर भनेर मात्रै हुँदैन, यसको नेतृत्व चाहिँ पार्टीका सिनियर नेताहरूले गर्नुपर्छ, उहाँहरू नै यसको नेतृत्व गर्नुपर्छ भन्ने। जस्तै एक नम्बर प्रदेशमा हामी के गर्छौँ, एक नम्बर प्रदेशमा हामी चाहिँ त्यहाँ एक नम्बर प्रदेशमा भएको उत्पादन हुने चिजहरूको हामी बजार व्यवस्थापन, उत्पादन लगायतका काममा भाग लिन्छौँ भने त्यो एक नम्बर प्रदेशको नेतृत्व गर्ने पार्टीको नेताले त्यसको नेतृत्व गर्नुपर्छ। एवं तरिकाले सबै प्रदेशहरूमा र केन्द्रमा कमरेड प्रचण्ड स्वयं आफैले त्यो उत्पादनमा भाग लिनुपर्छ र आम कार्यकर्ताहरूलाई उत्पादनमा भाग लिने वातावरण बनाउनुपर्छ। र त्यो गरिसके पछाडि अनि अब हामीले भन्न सक्छौँ कि सामाजिक आर्थिक रूपान्तरणको एउटा पक्षमा हामी चाहिँ आत्मनिर्भर बन्नतिर लाग्यौँ। आत्मनिर्भर बन्नतिर मात्रै हामी लाग्दैनौँ। त्यसो हुँदा हामी त्यहाँ के अपिल गर्छौँ भने लाखौँ युवाहरू आज विदेशमा हुनुहुन्छ, उहाँहरूले सिप ज्ञान आर्जन गर्नुभएको छ, केही केहीले अलिअलि पैसा कमाउनु भएको छ। तपाईँसँग कति छ लिएर आउनुहोस्, राज्यले तपाईँलाई पासपोर्ट राखेर तपाईँलाई लगानी दिन्छ, बिना धितोको लगानी दिन्छ, तपाईँ यहीँ उत्पादन गर्नुहोस्, तपाईँको सिप ज्ञान पौरख यहीँ लगानी गर्नुहोस्, यहीँ बजारमा लैजानुहोस्, आदि इत्यादि गर्नुहोस्, तर उत्पादनमा जोडिनुहोस्। शैक्षिक बेरोजगारको जनशक्ति छ, त्यसलाई हामीहरूले भनौँ कि ल तपाईँहरू उत्पादनमा यहाँ जोडिनुहोस्, राज्यले तपाईँलाई अथाह विश्वास गरेर तपाईँलाई दिन्छ, घर दिन्छ, गाडी दिन्छ, पैसा दिन्छ, उत्पादनमा जोडिनुको लागि अथाह तपाईँलाई स्रोत र साधन राज्यले दिन्छ। तर त्यसको शर्त तपाईँले उत्पादन गर्नुपर्छ, तपाईँले बजार व्यवस्थापन गर्नुपर्छ, तपाईँले राज्यलाई रिटर्न दिनुपर्छ भनेर हामीहरूले यो प्रकारको एउटा आर्थिक रूपान्तरणको पक्ष। त्यसो हुँदा अर्को फेरि सँगसँगै यसमा के कुरा जोडेर आउँछ भने हामीले त यत्रो रोजगारको कुरा गरिरहेका छौँ। आज देशको राजनीतिले के भनिरहेको छ भने रोजगारको सुरुवात कसरी हुन्छ, आत्मनिर्भर अर्थतन्त्रको विकास कसरी हुन्छ भन्दा हामीले के गर्नु भने प्रचण्ड कमरेडले नेतृत्व गर्नुभएको उत्पादनमा 50जना मान्छेलाई हामी रोजगार दिन सक्छौँ, 100जना मानिसलाई रोजगार दिन सक्छौँ। माओवादी नेताहरूले सञ्चालन गरेको आर्थिकका विभिन्न प्रोजेक्टहरूमा हामी कति 1000 मानिसलाई रोजगार दिन सक्छौँ। आज 1000 मानिसले रोजगार पाउने कुरा धेरै ठुलो कुरा हो, 1000 परिवार व्यवस्थापन हुने कुरा हो। एउटा आर्थिक पक्षमा हामीले यो हेरेका छौँ। अर्को विकास, अर्को समृद्धिको ढङ्गले हामीले हेर्दाखेरि चाहिँ आज तपाईँ हेर्नुहोला विकास निर्माणका कामहरू आज स्थानीय तहदेखि माथिसम्म हेर्दाखेरि अनेकौँ प्रकारका समस्याहरू छन्। आज हामीले भ्रष्टाचारको कुरा त्यही अनुसार उठाइरहेका छौँ। भ्रष्टाचार भयो यो भयो भने आज अख्तियारको छ। सँगसँगै हामीले हिजो उठाएका कुराहरू छन्, जस्तो कि संविधान निर्माण भइसके पछाडि संविधान निर्माण हुने बेलामा हामीले कतिपय असहमतिहरू दर्ज गरेका थियौँ। ती असहमतिहरूमध्येमा एउटा कुरा यो हो कि यो व्यवस्थालाई अझै व्यवस्थित बनाउनको निम्ति, परिवर्तनलाई अझै संस्थागत गर्नको निम्ति यो चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, त्यस पछाडि गएर चाहिँ यो उपरी संरचनाहरू, खास गरी चाहिँ राज्यका उपरी संरचनाहरूको रूपमा रहेका चाहिँ राज्यका अङ्ग, संवैधानिक अङ्गहरूको व्यवस्थापन वा त्यो व्यवस्थापन मात्रै होइन कि त्यसलाई अझ पारदर्शी, जवाफदेही, उत्तरदायी बनाउने कुरा, ऐन कानुन बनाएर सङ्घीयतालाई व्यवस्थित बनाउने कुरा चाहिँ लगायतको संविधानका मौलिक अधिकारहरूको कार्यान्वयन गर्ने कुरा, सामाजिक न्यायसहित स्वास्थ्य, शिक्षा, रोजगार लगायतका कुराहरूमा राज्यको सबभन्दा धेरै दायित्व, राज्यले सबभन्दा धेरै त्यसमा लगानी गर्नुपर्ने र जनतालाई शिक्षाको क्षेत्रमा कुनै कर्मचारी होस्, कुनै किसान होस्, कुनै मजदुर होस्, कुनै एलाइट क्लासको होस्, जुनसुकै क्लासको होस्, राज्यले निःशुल्क शिक्षा प्रवाह गरेको छ र हाम्रा छोराछोरीहरू पढाउनको निम्ति हामीले कर्मचारीले टेबल मुनिबाट, सेना प्रहरीले, अरूले अरूले वा सामान्य मान्छे कसैले पनि चिन्ता गर्नु पर्दैन भन्ने कुरा राज्यले व्यवस्थापन गर्नु पर्यो। स्वास्थ्यको क्षेत्रमा पनि तपाईँ अहिले हेर्नुहोला, यत्रो अहिले पनि म चाहिँ कोभिडको महामारी चलिरहेकै छ होइन, त्यो चाहिँ अहिले पनि कतिपय समस्याहरू छ। मान्छे सामान्य एक्सेसले आज सार्वजनिक सरकारी अस्पतालहरूमा उपचार पाइरहेको छैन, त्यसलाई सहज बनाउनु छ भन्दा यी तमाम कुराहरू चाहिँ समाजवादका आधारको रूपमा हामीहरूले व्याख्या गरेका छौँ, प्रतिवेदनमा भनेका छौँ।
हस्, ठिक छ। म यो यो यो
तर हाम्रो मूल कुरा भनेको चाहिँ के हो भने यो कुरामा 1 2 3 4 5 कुन कुन सेक्टरमा माओवादीले के के गर्छ, यी कुराहरू हामी लामो समयदेखि भन्दै आएका छौँ। त्यही कुरा अहिले तपाईँ मार्फत पनि हामी रिपिट गरिरहेछौँ होइन।
हुन्छ, फेरि हामी यो कुराकानीलाई
तर के भने रिपिट गर्ने कुरा होइन कि यसको कार्यान्वयनको तत्परतामा हामीले योजना, नीति र कार्यक्रममा हामी 1 2 3 4 हामी यो गरेर जान्छौँ भन्ने कुरा चाहिँ यो महाधिवेशनमा प्रतिनिधि पर्यवेक्षकलाई पार्टीले भन्नुपर्छ र यहाँ सहभागी प्रतिनिधि पर्यवेक्षकलाई एउटा आशा, एउटा विश्वास जगाएर, एउटा ऊर्जा दिएर पठाउनुपर्छ र सिङ्गो देशलाई पनि यो माओवादीको महाधिवेशनले देशको बारेमा चिन्ता गरेको छ र देशको रूपान्तरणको निम्ति यो यो गर्छु भनेर नीति तय गरेको छ, योजना बनाएको छ, कार्यक्रम बनाएको छ भन्ने कुराको एउटा भाइब्रेन्ट चाहिँ यो महाधिवेशनले गर्नुपर्छ।
ठिक छ रञ्जितजी, फेरि हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको।
कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ नेकपा माओवादी केन्द्रका नेता रञ्जित तामाङसँग। रञ्जितजी, यहाँलाई फेरि पनि स्वागत छ।
हस्, धन्यवाद।
विशेष गरी माओवादी कमजोर भएपछि एकल रूपमा चुनाव लडेन भन्ने एउटा आरोप छ र विगतमा हेर्ने भने कहिले कङ्ग्रेसको कहिले एमालेको फेरो समातेर मात्रै निर्वाचनमा जानुपर्ने अवस्था रह्यो। अबको निर्वाचनमा पनि कसको फेरो समाउने भन्ने कुरा माओवादीभित्र रह्यो भन्छन् एउटा आरोप। अर्को भनेको जस्तो तपाईँहरूको उद्घाटन सत्रमै पनि देखियो, विशेष गरी शेरबहादुर देउवाले हामी यो गठबन्धनलाई पछिसम्म लिएर जान चाहन्छौँ भन्दाखेरि प्रचण्डले दिनुभएको अभिव्यक्तिले पनि उहाँ कति खुसी हुनुहुन्छ त्यो कुराले भन्ने कुरा पनि देखाउँछ। त्यो हुँदै गर्दा तपाईँहरूले उठाउनु भएको मुद्दा र चुनावी तालमेलमा तपाईँहरू जाँदै गर्दा कसरी पुरा होला?
यस्तो छ, हामीले दुईटा कुरा भनेको यो सन्दर्भमा। एउटा कुरा कोहीसँग तालमेल गर्नु हुँदैन भनेको होइन एक। दोस्रो कुरा चाहिँ हामीले भिन्नता के छ उहाँहरू र हाम्रोमा भन्ने कुरा, माओवादी यस अर्थमा यस कारणले भिन्न हो भन्ने कुरा चाहिँ हाम्रा नीतिहरूले, हाम्रा योजनाहरूले, हाम्रा कार्यक्रमहरूले र हाम्रो समग्र राजनीतिक त्यो चाहिँ दृष्टिकोणको कारणले हामी यो यो कुरामा भिन्न छौँ भन्ने कुरा चाहिँ पब्लिकले एकदम प्रष्ट देखिनुपर्छ भन्ने हो क्या एउटा कुरा चाहिँ। किनभने माओवादी छुट्टै पार्टीको अस्तित्वमा किन रहनु पर्यो, अरू जस्तै उस्ता उस्तै हो भन्ने माओवादी छुट्टै पार्टीको रूपमा किन रहन्छ, किन रहनु पर्यो, वा त्यसको दीर्घकालीन भविष्य कस्तो हुन्छ भन्ने कुरा चाहिँ योसँग पनि सम्बन्धित छ। त्यसैले पहिलो कुरा चाहिँ नीति योजना कार्यक्रममा हामी यस यस अर्थमा भिन्न छौँ भन्ने हुनु पर्यो एक। दोस्रो नम्बर कुरा चाहिँ हो कार्यगत एकता गर्ने। कार्यगत एकतामा अहिले यो प्रतिवेदनमा पनि आएको छ, हामी एजेन्डा र मुद्दा मिल्नेहरूको बिचमा कार्यगत एकता गर्छौँ, पार्टी एकता गर्छौँ, चुनावी तालमेल गर्छौँ। हामीले यो भने प्रतिवेदनमै हामीले यो कुरा भनेका छौँ, किनभने एजेन्डा मिल्नेहरूको बिचमा नमिल्नुपर्ने र एक भएर नजानुपर्ने कुनै कारण छैन।
ठिक छ, सम्बन्ध भनेको त सापेक्ष हुन्छ, ठिक छ।
अर्को कतिपय एजेन्डा र मुद्दाहरूमा हामी निकट निकट छौँ, जस्तो कि हामी सङ्घीयताको कार्यान्वयनमा हामी निकट छौँ, हामी स्वास्थ्य, शिक्षा, रोजगार लगायतका यी कुराहरूमा हामी नजिक छौँ। अरू कतिपय जनताको जीवनस्तर उकास्ने कुरामा विकास, समृद्धि, सुशासन लगायतका एजेन्डा र मुद्दाहरूमा हामी समान धारणा राख्छौँ भने त्यो कुरामा हामी कार्यगत एकता गर्न सक्छौँ। अर्को कुरा चाहिँ तपाईँले भन्नुभएको कुरामा हामी कङ्ग्रेससँग सहकार्य गर्न सक्छौँ, हामी अरू पार्टीहरूसँग कुरा सहकार्य गर्न सक्छौँ। अहिले त कङ्ग्रेससँगै हाम्रो चाहिँ सरकार, अलायन्सको सरकार पनि चलिरहेको छ भनेपछि राष्ट्र निर्माण गर्ने शर्तमा, जनताको जीवनस्तर व्यवस्थित गर्ने शर्तमा, विकास, समृद्धि, सुशासनलाई कार्यान्वयन गर्ने सन्दर्भमा, संविधानमा भएका अधिकारहरूलाई व्यवस्थित गर्ने सन्दर्भमा, ऐन कानुन निर्माण गरेर देशलाई प्रगति पथमा अगाडि बढाउने सन्दर्भमा हामी देशका सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर देशको पहिला विकास गरौँ, जनताको जीवनस्तर उकास्ने कुरालाई प्राथमिकतामा राखौँ भन्यो भने हामी सबैसँग त्यो सहकार्य गर्न हामी तयार छौँ। तर निर्वाचनमा जाँदाखेरि भोलि निर्वाचनमा कसले कसलाई मत हाल्छ, कुन पार्टीले बढी सिट प्राप्त गर्छ, जनताले कसलाई पत्याउँछन्, त्यो पछि हिसाब गरौँला। तर हाम्रो साझा सङ्कल्प के चाहियो भने हामी राष्ट्रप्रति इमान्दार भएर काम गर्छौँ, हामी जनताप्रति जवाफदेही र वफादार भएर काम गर्छौँ भन्ने शर्तमा हामी सबैसँग गर्छौँ। हिजो हामीले त्यही अर्थमा हामीहरूले हिजो हेऱ्यौँ, एमालेसँग हाम्रो एकता त्यही के अरे एकता र चाहिँ चुनावी तालमेल त्यही अनुसार भयो। एमालेसँग हुँदाहुँदै अहिले फेरि किन यता भयो भन्दा यो अहिले पछिल्लो चाहिँ बाध्यता हो, किनभने संविधान नै यो व्यवस्था नै एक ढङ्गले चाहिँ डिरेल हुने स्थितिमा, यो संविधान यो व्यवस्था नै एक प्रकारले चाहिँ यो निष्क्रिय हुने स्थितिमा, सङ्कटमा पर्ने अवस्थामा, जनताले निर्वाचित गरेको संसद नै पटक पटक विघटन भएर प्रतिगमनले टाउको उठाउने बेलामा यो चाहिँ प्रतिगमनको विरुद्ध उभिनेहरूको बिचमा यो प्रकारको अलायन्स बनेको हो।
रञ्जितजी, अब जस्तो यहाँहरूले पहिलो कुरा त पार्टीलाई गति दिनुपर्ने कुरा छ, डाइनामिक बनाउनु पर्ने कुरा छ, करिब करिब पार्टी जमे जस्तो अवस्थामा रहिरहेको बेला र डाइनामिक, त्यसमा पनि कुन उसमा भन्दाखेरि प्रोग्रेसिभ नेचरमा लानुपर्ने कुराहरू होला, प्रगतिशील भन्ने कुरा यहाँहरूको अलिकति बढी नै हुन्छ।
हजुर हजुर हजुर
त्यो सँगसँगै त्यसका लागि यहाँहरूले क्रान्तिकारी पार्टी बनाउने, निर्माण गर्ने भन्दै गर्दा यहाँहरूको कतिपय जनवर्गीय सङ्गठनको कुरा गर्ने हो भने टाउको छ शरीर छैन, शरीर छ टाउको छैन, कसरी क्रान्तिकारी होला भन्ने प्रश्न अर्को पनि यहाँहरूको देखिन्छ कि फेरि।
हो, वास्तवमा तपाईँले भनेको यही कुरा हो। हामी सङ्गठनात्मक हिसाबले चाहिँ एक प्रकारको तदर्थवादमा छौँ।
हामी सङ्गठनमा न चुनाव भनेर प्रत्यक्ष एकदम आन्तरिक प्रतिस्पर्धालाई ओपन गर्न सकेका छौँ, न त हामी होल रूपमा सहमति भनेर केन्द्रीयता भनेर त्यो केन्द्रीयता आम क्षेत्रमा स्वीकार गर्ने स्थिति छ। हामी यहाँ पनि अलिअलि अलगाव अलगाव जस्तो स्थितिमा छौँ। जस्तो तपाईँले पनि हेर्नुभयो होला, यो पछिल्लो जबसम्म मोर्चाको त कुरा गरिहाल्नुभयो होइन, पार्टीकै पनि यो प्रदेशहरूको अधिवेशनहरूमा काहीँ इलेक्सन भयो, काहीँ सहमति भयो, सेलेक्सन भयो होइन।
सेलेक्सन भयो।
सहमति पनि एउटा नराम्रो विधि होइन होइन, सबैको चित्त बुझ्दा सहमति भनेको चाहिँ सबैको सहमति हुने कुरामा त कसैको विमति छैन भने विमति नहुँदा नहुँदै पनि चुनावको त गुन्जाइस रहँदैन नि।
तर नेपाल जस्तो देशमा चाहिँ इलेक्सनमा नि घाउ चाहिँ हुन्छ फेरि।
तर होइन, इलेक्सन त हाम्रो पनि विकृत नै छ। इलेक्सनको प्रणाली त चाहे तपाईँ सङ्घ प्रदेशको स्थानीयको होस् अथवा आन्तरिक होस् होइन, त्यो सबै कुरामा त्यो शुद्ध विचारको कारणले, दृष्टिकोणको कारणले अनि मान्छेको लगानीको योगदानको क्षमताको योग्यताको कारणले त छनौट हुने स्थिति त आखिर इलेक्सनमै पनि छैन नि त।
छैन।
जसले कुन कुन कुराले प्रभावित गर्न सक्छ, कुन कुन कुराले आफूलाई चाहिँ राइज गर्न सक्छ, त्यो आधारमा पनि हुने गरेको छ। त्यसो हुँदाखेरि हामीहरूले के भनेको भने यो सङ्गठनात्मक एक प्रकारको तदर्थवाद जो छ, अन्यलता अलगावमा फस्ने जुन स्थिति छ, अब यो कुरा पनि हामीले क्लियर गर्नुपर्छ। हामी निर्वाचन भन्यो भने जनवर्गीय सङ्गठनलाई निर्वाचनको विधिमा जानुहोस्, स्वस्थ गर्नुहोस्, व्यवस्थित गर्नुहोस्, मर्यादित गर्नुहोस् होइन। हामीले जुन क्रान्तिकारी भनेका छौँ त्यो शब्दले, त्यो क्रान्तिकारी शब्दले त्यसको कुन प्रकारको आचरण चाहिन्छ, कुन प्रकारको संस्कृति चाहिन्छ, त्यसको मातहतमा, त्यसको बाउन्ड्रीमा बसेर गर्नुहोस् भनेर यो खुल्ला गरिदिनुपर्छ। र आज हामी महाधिवेशनमा यो छलफल गरिरहेका छौँ कि हाम्रो सङ्गठनात्मक भद्रगोलता र अस्तव्यस्तताको निकास के हो भन्दा हामीले नीतिगत हिसाबले यो कुरालाई क्लियर गरिदिनुपर्छ। सहमति हुन्न, निर्वाचनमा जाने, निर्वाचनमा जाँदा हामी बुर्जुवा हुन्छौँ, काङ्ग्रेस जस्तै हुन्छौँ, एमाले जस्तै हुन्छौँ भने त्योभन्दा भिन्न अरू के हुनसक्छ त भन्ने कुराको विधि त हामीले 1 2 3 4 यो यो कारणले भिन्न हुन्छ, यो यो कारणले हामी त्यस्तै हुँदैनौँ, उस्तो उस्तै हुँदैनौँ भन्ने कुरा भन्नु पऱ्यो नि भन्दा अहिले चाहिँ हामीले के गरेका छौँ भने कमिटी निर्वाचित गर्ने, कमिटी पारित गर्ने, त्यो कमिटीले आफ्नो पदाधिकारी छनौट गर्ने, चाहे त्यो वडा कमिटीमा होस्, चाहे त्यो जनवर्गीय सङ्गठनमा होस्। अब यो कुरालाई हामीले फलोअप गर्नुपर्छ र यो मतलब यो कुरालाई हामीले निरन्तरता दिएर जानुपर्छ।
अब मुख्य कुरा नेतृत्वको विषय पनि जोडिन्छ। हामी कार्यक्रमको अन्त्यमा छौँ, संक्षेपमा जवाफ दिनु होला यहाँले।
हजुर हजुर,
विशेष गरी नेतृत्वको विषय विगतमा पार्टीलाई यो अवस्थासम्म ल्याउने र बिचमा धराशयी बनाउने पनि करिब करिब एउटै नेतृत्व देखिनुहुन्छ र अहिले त हेर्ने हो भने उहाँका पुष्पकमल दाहाल प्रचण्डका समकालीन नेताहरू करिब करिब पाखा लगाइसक्नु भएको अवस्था छ, उहाँ एक्लो हुनुहुन्छ, उत्तराधिकारी पनि छैनन् भन्ने अवस्था जस्तो करिब करिब बनिसकेको छ। अब उहाँको निर्विकल्प नै भन्नुपर्छ, हुन त निर्विकल्प भन्ने कुरा त हुँदैन संसारमा, कुनै पनि कुराको विकल्प हुन्छ, तर पनि यहाँ चाहिँ तपाईँहरूकोमा अहिले चाहिँ निर्विकल्प नै जस्तो देखियो।
हुँदैन,
अरू पार्टीमा चाहिँ पुस्तान्तरणको कुरा चल्दै गर्दा माओवादीमा चाहिँ अब त्यो अवस्था देखिएन है तत्काललाई,
होइन, देखिएको छ। किन भने अरू पार्टीमा पनि तपाईँले भन्नुभयो जस्तो अरू पार्टीमा पनि पुस्तान्तरणको कुरा, चर्को कुरा गरे पनि आखिर त पार्टीको प्रमुख नेतृत्वमा त उहाँहरू नै दोहोरिनु भएको छ भनेपछि हामी त झन् यत्रो यो व्यवस्थालाई नयाँ ठाउँमा ल्याउने, नेपालको राजनीतिमा 240 वर्ष पछाडिको एउटा युगान्तकारी परिवर्तनको नेतृत्व गर्ने कमरेड प्रचण्डलाई हामी एउटा सुखद विदाई गर्न चाहन्छौँ।
पदाधिकारीमा मात्रै।
त्यस अर्थमा उहाँलाई हामी सर्वसम्मत गर्छौँ।
अनि पदाधिकारीमा पनि को आउनु होला र युवा पुस्ता?
अर्को कुरा चाहिँ हामीले पदाधिकारीमा चाहिँ के भनेका छौँ भने हामी हरेक तहमा, हरेक पार्टीका संरचनामा नयाँ अनुहार आउनु पर्यो। पार्टीको पदाधिकारीमा पनि त्यो युवा पुस्ताहरूबाट अहिले जो स्थायी समितिमा छैन, जो हिजो पदाधिकारी थिएन, नयाँ पुस्ताहरू त्यसमा आउनु पर्यो। ल मानौ 50 ओभर लिडरसिपहरू चाहिँ त्यसमा कति प्रतिशत रहने, 50 बिलो कति पर्सेन्ट रहने भन्ने कुरामा हाम्रो चाहिँ पार्टीमा कम्तीमा 50% चाहिँ नयाँ युवाहरूलाई 50 बिलोका एज समूहका एज ग्रुपको टिमलाई चाहिँ त्यहाँ सहभागी गराउनुपर्छ, अवसर दिनुपर्छ र त्यो भयो भने मात्रै यो माओवादी अलिक गतिशील हुन्छ, अलिक युवामय हुन्छ। नत्र त्यही हिजो जो पार्टीको जुन स्थायी समितिमा हुनुहुन्छ उहाँहरू नै पदाधिकारी बन्ने हो भने, हिजो जो केन्द्रीय समितिमा हुनुहुन्छ उहाँहरू नै केन्द्रीय समिति रहिरहने हो भने यो महाधिवेशन उहाँहरूलाई शुद्धिकरण गर्न, उहाँहरूलाई फेरि पुनः यहाँ चाहिँ चोख्याउनको लागि आयोजना गरिएको जस्तो हुन्छ नि। त्यसले गर्दाखेरि त्यो टिमले अब यो पार्टी आन्दोलन धान्दैन भन्ने निष्कर्ष भइसक्यो, आइसक्यो पार्टी यहाँसम्म आउँदा। त्यसैले अब त्यो टिमलाई नयाँ पुस्ताहरूलाई लगेर, नयाँ टिमलाई त्यहाँ लगेर पदाधिकारीदेखि, पार्टीको पदाधिकारीदेखि केन्द्रीय समितिसम्म नयाँ पुस्तालाई अवसर दिएर यो पार्टीलाई गतिशील, तपाईँले भन्नु जस्तो डाइनामिक बनाउने हो भने त्यो गर्नु अनिवार्य छ। र हाम्रो मूल अर्को सङ्गठनात्मक क्षेत्रमा हामी यो कुरामा बढी जोड गरिरहेका छौँ र हाम्रो बढी नेतृत्वलाई दबाब पनि यो कुरामा छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता रञ्जित तामाङ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयमा रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।